हेलो हेलो, सेवा सेवा, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आज मामु छोरा जाँदैछौँ बजार हामी। अनि बजारमा गएर के किन्ने? साइकल हो। उता हाई गरिदिनु। हाई हाई, नमस्ते। खै नमस्ते, ए नमस्ते नगर्नु नि। मेरो छोरा चाहिँ आज साइकल किन्नु जाँदै हुनुहुन्छ। उसलाई घुम्नु जानु भनेपछि, डुल्नु अनि भुमभुममा चढ्नु भनेपछि एकदम खुसी। अनि मेरो छोरालाई आज साह्रै साइकल मनपर्छ। उसले कार्टुनमा पनि साइकल हेर्छ, अनि उसले बाटोमा पनि मान्छेले कुदाउँदै गरेको उभि उभि परसम्म माया लाग्दो फर्केर हेर्छ। त्यही भएर आज चाहिँ ड्याडी र मम्मीले सल्लाह गरेर छोरालाई सानो क्युट साइकल हेरिदिने अनि किनिदिने है। हजुर भन्नु। आज हामी साइकल किन्नु गएको अब बजार। खै ममा चाहिँ? ममा त आउनु भएन त। ल, क्यास्पियनलाई त कसरी बाटो ल्यायो? हामी चाहिँ साइकल किन्नु गएको क्यास्पियनको। ममा, ममा, क्यास्पियन, म है।
हाई हाई मोमा।
क्यास्पियनलाई साइकल साह्रै मनपर्छ त।
हाई हाई मोमा, मोमा त।
कुदाउने त होइन, अहिले सिक्ने पनि होइन, अहिले भच्याउने हो, पछार्ने हो, बिगार्ने हो। आमा, म घाम फेरि आज कति लागेको छ भने गर्मी। उफ, अब हामी माथि चोकसम्म चाहिँ हिँडेर जाने। यहाँ त टेम्पो छैन नि। छैन। मेरो मम्मी चाहिँ झोलै झोला, नातिको पानी, नातिको लुगा, छोरीको झोला। छाता नओढी त नहुने रहेछ। अब हामी चोकसम्म हिँडेर जान्छौँ अनि त्यहाँदेखि टेम्पूमा।
त्यसमा राजालाई घाम भयो नि त, फोन कलै गर्नुपर्छ।
क्यास्पियन फेरि बिरामी पनि छ त। हिजो 8, 7, 8 बजीतिर होला झन्डै है मम्मी? हामी इमर्जेन्सी
7:30 बजी।
7:30 बजीतिर हो इमर्जेन्सी गएर आएको, 3 बजीतिर गएको होला इमर्जेन्सी। डाइरिया भएर, उल्टी भएर। अनि ऊ रुइराख्छ, क्यास्पियन रुइराख्नुहुन्छ। अनि भुमभुम किनिदिनु पर्ने उसलाई। अब चाहिँ अति गर्मी भयो, एकैचोटि हामी अटोमा पस्छौँ। अनि क्यास्पियनको सपिङ आज डेन्जर, एउटा साइकलमा जाने। अब यो सोफरी भए जान्छ,
जान्छ है।
लानुहुँदैन? ए ओहो, ठिक्क भनेको बेला नि नपाउनु हौ अटोहरू पनि, गर्मी त्यस्तै। के भएर क्यास्पियनलाई बाट ल्यायो। मेरो छोरा चाहिँ झ्यालमा बस्नु भएको छ, किनभने एकदम गर्मी छ। आम्मामा, गर्मी त के साह्रो।
सानो क्यास्पियन झ्यालमा बसेको म पनि अटोको झ्यालमा।
यता हुन्छ मेरो मम्मी। तर यो अटो दामी छ, किनभने झ्याल यस्तो छ क्या। यो झ्यालमा पनि डामडुम कपडा भयो भने चाहिँ आम्मामा, अहिले त गर्मीले राम्रो गर्नुभएछ। पानी पर्यो भने चाहिँ। मेरो छोरा चाहिँ झ्याल समाएर बसिराख्नु भएको छ। यता हेरिदिनु न हौ छोरा, नानी मामुलाई हेरिदिनु न। आमै हाँसेर खुसी, कति साह्रो खुसी हो क्यास्पियन त। अँ हो बाबा,
त्यहाँ अझै छैन छिमेकीको मजाले।
अझैको छ मजाले।
नानी कस्तो
मेरीमा प्यारीमा मामा, तर शीतल देखिरहेको छ। क्यास्पियनलाई चाहिँ हामीले भाटभटेनीमा हेरिदिउँ भनेको, साइकल भन्दा पनि कुनै अर्को राम्रो खालको गाडी टाइपको भेट्यो भने लिइदिउँ भनेको। के हुन्छ अब पुगेर थाहा हुन्छ। खुसी हुनुहुन्छ उहाँ, बिरामी भए पनि गाडीमा हिँड्नु पाउँदा क्यास्पियन चाहिँ खुसी। अब हामी उत्रिने है। हजुर, मुमाले पैसा दिँदै हुनुहुन्छ। छोरा यता हेरिदिनु न बाबा। दाइले हामीलाई झन्डै ठग्नु भएको, चोकबाट 40 ले हो, तर दाइले 50 लिनु हुँदै रहेछ। एमे, त्यो पनि भाटभटेनीसम्म हामी भानु चोक पनि पुगेको छैनौँ है।
यहाँदेखि कलेन चोक जाँदा पनि 40, 30, 40 रुपियाँ लिन्छ।
हामी विष्णु चोकबाट आएको यहाँसम्म 50 लिँदै हुँदो रहेछ, मम्मीले थाहै नपाई।
होइन, हामी बजारसम्म 40 रुपियाँ नै आउँछ नि त त्यहाँबाट।
अनि हो नि, अनि सधैँ नचढेको भए पो।
अब हामी भाटभटेनी गएको क्यास्पियनको बुमबुम हेर्नु, तर पाउँछ कि पाउँदैन हौ, त्यो चाहिँ पो त। धरानको भाटभटेनी है। आमै यहाँ छिरेको आमा छोरा सोधौँ न। अरे वाह आमा, हामी भाटभटेनी लिफ्ट चढ्ने है।
माथि माथि जाने हो।
क्यास्पियन लिफ्टमा चढ्नु भएको। हामी पुग्यौँ। किन नि डराउनु भएको बाबा? त्यसरी डराउनु हुँदैन त।
जस्तो लाग्यो।
हेरौँ ल, त्यहीँ रहेछ। हिँडाउनु न, छोडिदिनु छोडिदिनु। मेरो मम्मीले चाहिँ फेरि एक भारी चिम्टी लाउने बानी छ, कपाल झर्छ र। हिँड्नु हिँड्नु हिँड्नु। हेरौँ त, यहीँ रहेछ त क्यास्पियनको लागि।
कहाँ?
ऊ हेर्नु त छोरा, ऊ यही हो त नि।
भुम्बु।
यस्तै कुन मन पर्यो?
यहाँनिर
हेरौँ है के गर्छ है। हेर्नु न बुम बुम, ऊ यो खालको भनेको क्या मैले मम्मी, क्यास्पियनलाई यो खालको भनेको क्या, यो पनि चलाउनु मिल्ने।
वाउ, क्यास्पियनको बुम हेर त।
एकचोटि हेरौँ ल। यहाँ चढ्ने हो कि आफू पनि कि मम्मी? यो नि, यो नि, यो सेफ्टी पनि पछाडिबाट
लु चढ्नु त सानो,
को मन पर्यो? आउनु न, उभिक्यौ चाहिँ यहाँ बस्नु।
चढ्नु सानो, चढ्नु भुमु चढ्नु त। वा सानो भुमु उता खेल्नु पो हौ। उसलाई त खेल्नुको पो ध्यान छ
एलर्जी आयो कि के भयो?
है।
लु
सुतिरहेको उयो थिचेर सुतेर होला हौ नानी।
अब कस्तो त मान्दैन, अस्ति पनि यस्तै गर्यो के।
बसाना टिपेर बसा त।
बस्नु त, अनि म कुदाउँछु ल। अनि घरमा लगेर चाहिँ मेरो छोराको लागि यति तिनवटा निकालेको, तर क्यास्पियन बस्नै मान्नु भएन, खेलाउनु चाहिँ खेलाउँछ, अनि के गर्नु? यो पहेँलो चाहिँ राम्रो छ क्या, पछाडि पनि सेफ्टी। मेरो छोरा बस्नै मान्नु भएन, तर अरूकोमा चाहिँ फेरि यत्तिकै बसेर चकचक गरेर गर्नुहुन्छ। नानी बस्नुहोस् न एकचोटि, ल बसी गर्नु ल।
यहाँ पछि गर्ने त
होस्, अब यो पहेँलै लगिदिउँ मम्मी, जेसुकै होस् बानी हुन्छ।
सानो यहाँ
कुन कुन कुन? हँ? अनि त्यो रेड कलर त हुँदैन त, त्यो त हुँदैन, हुँदैन छोरा, हुँदैन।
त्यो त आधा छ नि, आधा आधा त्यो त हुँदैन। नो नो, बाजेले पाया पाया गर्नुहुन्छ।
मेरो छोरा चाहिँ सबै माग्छ मात्रै, चढ्नै मान्नुहुन्न। लिफ्ट हेरेर छक्क पर्दैछ क्या। सानो के हेर्नु भएको यसरी यति मजाले? हँ छोरा?
छिटो गर्नु, ढिलो भयो। भिडियो मात्रै गरिरह।
ऊ हेर्नु त, क्यास्पियनले लानुहुन्छ यो नि।
बस्दो रहेछ हेर न।
वा, डान्स पनि गर्दो रहेछ अब क्यास्पियन। ल क्यास्पियनले यो लानुहुने भयो है अब फाइनल्ली, किनभने पछाडि सेफ्टी पनि छ, अनि मामुले पछाडिबाट ढकालेर पनि कुदाउनुहुन्छ नि त होइन? मामुले धकाल्नुहुन्छ नि छोरा कुद्ने हो।
सबै भुमु छोएर हात मुखमा लाएर।
ऊ हेर्नु त, बोतल हेर्नु त। यो त घरमा छ त बाबा, घरमा छ। यो चाहिँ के हो? 430, 430 रहेछ। यो चाहिँ के हो? यो हातले उडाउने हो? मेरो छोराले त धुर्कै पारो यहाँनिर हातले कुदाउने एउटा थिएको, उठाइ त हाल्यो नि। अब यो दिनुहुन्छ त क्यास्पियनले? दिनु हुँदैन। ऊ
हेलिकप्टर चलाएको के हो? पोचा लगाएको हो? पोचा लगाएको हो?
आमामामाम।
यो बोतल हेरिहाल्छ जाउँ।
ल ल मम्मी, बोतल त कस्तो खालको हौ?
तिम्रो गएर आउँछ त आमा छोरा बस्दै बस्छ।
हजुर
तल भुमे चाहिँ खेल्दै गएर
ल हेर, कता सपिङ आउनु भएको?
आम्बो छोरी आउँदै मेरो छोरी।
कान्छी छोरी होइन?
के
अम्मै हौ, राम्री मान्छे। मेरो छोराले हेर्नु न, उठाइहाल्यो एउटा।
मेरो त यही खालि यस्तै खेलाउनुलाई अरे होइन नि, खेलाउनु ए खानु है।
ए ला, खेलाउनु पो गाह्रो छ नि आजभोलिको छोराछोरीलाई पाल्नु। ला हौ,
बाफ्रे बाफ्रे, सबै किचनको सामान लिनुभएछ त अनि कान्छीले त।
सिक्छ तर कति छिटो ठुलो भएको हौ नानी त।
भाँडाकुटी खेल्नलाई यो फेरि क्युट है। ए आफ्नो त यत्रो भइसक्यो अनि
हेर्नु न, एउटा उठाइहाल्यो हौ।
मोटा र के हो?
बिजोग छ।
भैँसी नै आइसक्यो।
यत्तिका मेरो कुरा नगर्नु न। अनि के गर्नु, भैँसी भइगयो अब।
तर पहिलाभन्दा अलिक
तपाईँ कति स्लिम हुनुभएको छ त पहिलाको भन्दा।
घटेर छ।
म त धरो मोटाइने कान्छी छोरी उहाँको। मेरो छोरालाई चाहिँ यो बोतल लगाउनु पर्यो। यस्तो बोतल त तिनवटा चारवटा फुटाइसक्यो क्यास्पियनले। अन्त ब्याट रुएर रुएर जे पाइ त्यही उठाउने अरे, जे पाइ त्यही लाने अरे क्यास्पियनले। यस्तो बोतल एउटा यो निकालिदिनु, अब यो पनि एउटा लाने अरे। अब के भयो छैन। क्यास्पियनलाई बोम बोम यसरी पैसा जान्छ केटाकेटीमा। यो पनि एउटा गरिदिनुहोस् ल। क्यास्पियन अब खेल्छ बुम बुममा होइन? हजुर, एउटा पक्रिरहेको छ। जे पाए त्यही चाहिने, यसरी त हुन्छ त। क्यास्पियन त रोएर रोएर वाक्क बनायो। बच्चासँग सपिङ गर्नु चाहिँ एकदमै गाह्रो, बजार जान यताउता जहीँ जाँदा पनि अलिक ठुलो भएपछि गाह्रो हुने रे साथीहरू। नानीले रोएर रोएर फेरि अलिक सन्चो पनि छैन मेरो छोरा। हामी घर पनि आइपुग्यौँ। अब क्यास्पियन चाहिँ भित्र जाऊँ न भनेको यहीँ खेल्नु थाल्नुभयो। आउनु छोरा, जाउँ ल, भित्र जाउँ ल, ल जाउँ घरमा खेल्ने ल। हिँड्नुहोस्, हिँड्नु त, जाउँ छिटो। यता यता यता, घरतिर घरतिर, त्यता होइन यता। मेरो छोरा चाहिँ हौ त्यता कोठा नपुगिने बाहिरै खेल्नु थाल्नुभयो। अब यो मान्छे यसरी गाडी कुदाउँछ कि आफू पसेर कुद्छ? अब चाहिँ खेल्नु मन परेछ है। अघि त भिड, आमामा गर्मी, त्यस्तै उता जान्छ है, उता जान्छ है। बल्ल बल्ल घर आइपुग्यो। क्यास्पियनले हत्तु नै लायो। आमामामा रोएर रोएर जे पनि लिने भन्छ। के भयो अब फेरि? जे पनि लिने भन्छ। पस्नु न त यहाँ, फेरि झगडा गर्दैछ। अलिक सन्चो पनि छैन। के भयो? मन परेन? ल त्यसो नगर्नुहोस् न छोरा। ब्याट ल अन्त अनि मामु पनि लु के गरिदिनु? थिच्नु न त, ल थिच्नुहोस्, थिच्नु त लु। ए मन्जो हुँदैन, रुन्छ। ल यहाँ थिचिदिनु लु। वा ताली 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 ताली। आजलाई यति नै। मेरो भिडियो हेर्दै गर्नुहोला अनि धेरै माया दिनुहोला। लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला है त साथीहरू। बाई बाई। मेरो छोरा चाहिँ सन्चो छैन, हेर्नु न के गर्दैछ। ल।